नमस्ते, गुड मर्निङ सबैजनालाई। म सबिन थुलुङ राई तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि स्वागत गर्न चाहन्छु। युट्युबलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र सुरु गरौँ आजको भ्लग। यति बेला 8 बजेर 30 मिनट गइसकेको छ र हिजो जस्तै स्कुलको लागि तयार भइसकेँ। साइकल तयार छ तल, साइकलमा चढेर स्कुल जाने हो। तिनजना भाइ चाहिँ मेरो पछि पछि आउँदैछ। हाम्रो क्लासको केटाहरू यता छ। यहाँ छ मेरो साइकल। ल तपाईँहरू पनि हिँड्नुहोस् म सँगसँगै आज मेरो स्कुल। ल स्कुल जान लागेको, मेरो भाइ पनि भेट भइहाल्यो। भाइको नाम चाहिँ सुनिल चन्द। चिन्छ नि सबले तिमीलाई यार, भाइरल भइसक्यो। अनि तिमीले सब्सक्राइबर बढाइदियो नि दुई तिनवटा।
बढाइहाल्यो।
ल thank you. लागौँ ल, Let's go.
जाने हो।
गाको ओ इकिमास्यो। 8 बजेर 47 मिनट गइसक्यो। निस्किँदैछु म साइकल पार्किङबाट। अब 13 मिनटभित्र चाहिँ स्कुल पुग्नुपर्छ। लिफ्ट गइहाल्यो माथि, फेरि हिजो जस्तै एस्केलेटर चढेर जाने हो माथि। यसरी चढेर जाने हो। अहिलेलाई त्यस्तो भन्नु केही पनि छैन। मलाई लाग्छ आज चाहिँ मेरो पनि 1 लाख येनको चिठी आउँछ होला। स्कुलले सबै फर्म भरिदिएको छ। त्यो फर्म भरिदिएको चिठी चाहिँ पोस्ट बक्समा हालिदिइसकेपछि 1 देखि 2 हप्ता अथवा 1 महिनाभित्र चाहिँ त्यो 1 लाख येन चाहिँ खातामा जम्मा हुन्छ भन्ने सुनिएको छ। हेरौँ के हुन्छ। ल मसँगै मेरो जर्नीमा तपाईँहरूलाई स्वागत छ। युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। घाम लागिरहेछ यार। जुलाई इन्टेकमा आएको सुनिल चन्द भाइले काम पाएर भक्काभक हान्न थालेछ। महिनाको 1.5 लाख कमाउँदैछ। 2 लाख यामा त हान्छ केटो। यता हेर न, यस्तो गर्दैन बढी। ल पावर छ नि। स्कुल जाँदा जाँदै पुरानो क्लासको भाइ बहिनी भेट भयो। प्रशान्त के छ, ठिक छ नि?
के भन्दा अब यो
ट्यालेन्ट भाइ, पुरानो मेरो साथी भने नि हुन्छ यो भाइलाई।
म त के आउँदैन अहिले त।
हावा कुरा नगर।
22 स्टेसन पुगिसक्यो होइन?
3 लाख कमाएछ।
ल
8 बजेर 57 मिनटमा म आइपुगेँ क्लास। अब सुरु हुन्छ पढाइ। ल क्लास सकियो। क्लास सकेपछि अब रुमतिर फर्किँदै घनश्यामको तर्फबाट बर्गर खाइयो, तर बर्गरको फोटो चाहिँ खिच्न पाइएन, भिडियो खिच्न पाइएन। खाने चाहिँ खाएँ है, ती भन्नै पऱ्यो नि यार, बेला बेला खुवाइराख्छ यति भनेपछि। 1 लाखको खामी गाक्कोले दिन्छ भनेको आज पनि दिएन। क्लास टिचर जो उसैको पालामा मात्र त्यो चिठी हामीलाई दिने रहेछ क्या। अब भोलि चिठी पाइसकेपछि पोस्ट बक्समा हाल्ने हो। खासमा चाहिँ हाम्रो होस्टलको एक दुईवटा रुमको सेन्सर बिग्रेको छ। सेन्सर बिग्रेर चाहिँ यो साउन्ड बजिराखेको, आगो लागेर होइन। यो तर जुन फायर अलार्म बजेको छ त्यो चाहिँ धुवाँसुवा आगो आयो भने यसरी बज्छ। ल यति बेला सेन्दाईमा सिमसिमे पानी परिरहेछ। सिमसिमे पानी त बबाल दामी, सही हो सही हो। ल यो चाहिँ दोकोमो बिल्डिङ, सेन्दाईको धरहरा। यस्तै छ आजको माहौल। आज काम छैन। म चाहिँ यति बेला एउटा नेपाली पसल हिँडेको, 300 रुपियाँको 1 केजी स्याउ लिनलाई। ठ्याक्कै आउँदा आउँदै ट्रेन आइपुग्यो। ट्रेनले रोक्यो मलाई। यो ठाउँ चाहिँ सेन्दाई स्टेसन नेरी हो, हाम्रो स्कुल छेउमै छ। ल हेर्नुहोस् ट्रेन। ट्रेन आयो, ट्रेन। ल यति बेला म आइसकेँ सुबानी स्टोर। नेपालमै पाइँदैन 300 रुपियाँमा स्याउ, यहाँ चाहिँ 300 जापानी येनमा 1 केजी स्याउ होइन त।
बहिनी हुनुहुन्छ होला सायद मेरो त। पक्का हो नि, लाँदा हुन्छ नि?
पक्का हो, पक्का 300 नै हो।
सुकमा हेरेर आएको म चाहिँ। र यहाँ कहिलेकाहीँ टमाटर आलुहरू चाहिँ सस्तो मूल्यमा पाउँछ भन्ने सुनेको थिएँ।
साँच्चै हो रहेछ भने।
ल साँच्चै हो रहेछ है।
30, 70, 80, 90, 100, 300 छ हौ।
ल ल नपत्याए हेर्नु त। 300 छ है। ल यस्तो छ है स्याउ चाहिँ। ल रातो रातो मिठो छ कि छैन अब रुम पुगेर खाएर भन्छु म, मिठै होला सायद। सेन्दाईको धरहरा दोकोमो बिल्डिङ यही हो। र यता चाहिँ फुड फेस्टिभल चलिरहेको रहेछ। म चाहिँ सुवानी स्टोरबाट 300 रुपियाँ केजीको स्याउ लिएर रुम फर्किँदैछु। 300 रुपियाँको स्याउ 1 केजी। लट्री लाग्यो भनेको यहाँ हेर न, 360को माल हो यो। सेनबाट मलाई आयो 360कै एक झोला माल। के के छ यहाँ? यो सब महेशलाई जान्छ है, यो सबै क्रेडिट गोज टु महेश। महेशले गर्दा यहाँ सबले 360को सामान हो यार यो। झिक्देऊ ल। यो चाहिँ 3500को झोला ल, 3500को झोला।
बवाल छ।
मिडियम मागेको थिएँ नि त मैले यार,
होइन ठिकै हो, यत्तिकै।
कहाँ ठिकै हुनु।
हो।
यो पनि 5000को माल हो ल। 300 कतिको रे? 360को माल है। ओ यार, यो पनि 6000कै ज्याकेट हो यार। दामी छानेछु यार मैले माल त, माको छ। त्यो बताइदेऊ न दाइलाई।
बधाई छ।
यो पनि दामी छ छामा त, छामा न कस्तो बाक्लो छ, तर ठुलो भयो है हल्का।
बस यो पनि ठिक छ, यो पनि ठिक छ। अब 300 वाला माल देखाउनु।
अर्को पनि छ।
300 वाला।
ए एउटैमा आइदिएछ यार सबै माल। यो मेन माल चाहिँ यो होला, 300को माल, 360को। यो किन्दा यो आएको। मैले मात्र होइन है, फेरि रुमको भाइ चौधरी राजु, साउथ राजेन्द्र र धानुक भाइ, यी सबैको यी 300को किन्दा यी 20देखि 40 हजार बराबरको सामान। ल मेरो हेर्नु ल, 360को माल। तर यस्तो त उसले लाखौँ कारोबार गरिसक्यो।
छैन।
ल अब सुवानी स्टोरको स्याउ खान्छौँ हामी। ल अब लास्ट टाइम ल फेरि एकचोटि हेर्नु होला, सेनबाट 360को सामान। मलाई सबैभन्दा मन परेको यो बाक्लो ज्याकेट, जाडोमा बवाल हुनेवाला छ। सेनको सामान हल्का लामो छ। तपाईँहरूलाई एउटा कुरा भनौँ, मैले अर्को आइडीबाट पनि मगाएको छु, एउटै फोन नम्बर प्रयोग गरेर। ल त्यो दामी छ ज्याकेट, यो झोला, यहाँ पनि छ ज्याकेट। ल यो लेदरको ज्याकेट चाहिँ हल्का ठुलो हुन्छ हौ, तर जाडो महिनामा भित्रबाट स्वेटरहरू लगाएर लाउँदा राम्रै हुन्छ अरे। हिप हप मलाई मन परेको अर्को ज्याकेट भनेको यो पनि हो। कस्तो छ, राम्रो छ नि त। 360को सामान युज गर्दैछु कि।
यति सामान
यो पनि सबै केटाहरूको यो बक्सा बक्सा 360को फ्री।
फेरि कहाँ छन् केटाहरू?
केटाहरू खै पिकनिकतिर, पिकनिक गयो भन्छ केटाहरू।
को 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 को
पिकनिक भन्दा पनि खोइ कोसँग गएको तिनीहरू, रामेन चाउचाउ बोकेर गएको छ एउटा एउटा पिकनिक खानलाई।
लिनु यो चस्मा दिइदिन्छ त्यसलाई।
यही हो भ्याकुएन।
राजेन्द्र भिडियो हो।
भिडियो बनाउँदैछु यार, आउन त तिमी पनि यार।
ओ my God,
भलिबलको मेन सटर है।
म पुगेँ। होइन, एकदम हिरो हन्डा भाइ,
कस्तो छ? 360मा यो 6000को एउटा बाक्लै छ सामान।
मस्त छ त, मस्त छ भने यार। यस्तो
मलाई मन परेको यो दुइटा हो,
तपाईँको यो दुइटा हो
यो दुइटा चारवटा नि फ्रीमा किनेको चाहिँ यो घडी 360।
फ्रीमा। ओ my God, राम्रो हो तर कस्तो सब यो ज्याकेटमा यहाँ चिसोमा त मस्त हो त यो, हिउँ पर्छ त यहाँ।
अनि मैले यस्तो सोचेको थिएँ अरूले प्रयोग गरेको पातलो पातलो मात्रै देखिरहेको थिएँ कि, म त पातलै आउने होला जस्तो लाग्थ्यो, होइन रहेछ नि त, बाक्लै आउँदो रहेछ नि त
होइन, अरे गजब हो। हिउँ चिसोमा यहाँ हिउँ पर्छ, त्यसमा लाउनु सबभन्दा बेस्ट।
है। ठुलो छ है तर हल्का,
के हुँदैन भित्रहरू लाउनु हुन्छ हजुर, मोटो भन्नु भने एकदम एकदम।
त्यही त है, बाँचियो है। ल अब यसलाई उमा हालिदिन्छु दराजतिर सब केटाहरूको।
यो सबै आएको। ओ my God, मुट छ, मुट छ ल।
ल है ल ल, भाइहरूले पनि भरे अनबक्सिङ गर्छ। सिन भन्ने एप्स चाहिँ यो हो होइन। अनि जे होस् भाइहरूलाई म धन्यवाद दिन चाहन्छु यार, केटाहरूले गरेर ज्याकेटहरू किन्न पाइयो। ल यहाँ हेर्नु है, यो हेडफोन मेरो कानमै थियो, तपाईँले देखिहाल्नुभयो। यो 1600को हो। यो चाहिँ मैले नकिनेको भए नि हुने रहेछ। ल नयाँ युजरलाई चाहिँ एउटा सामान किन्दा चारवटा फ्री रहेछ के, जति रुपियाँको किने पनि चारवटा फ्री। मैले चाहिँ खास 360को यो घडी मगाएको हो। ल यहीँ चाहिँ मेन सामान चाहिँ यो हो खासमा, 360को घडी यो हो। यो किन्दाखेरि के के फ्रीमा आयो भन्दा झोला फ्रीमा आयो। ल 3368को यो झोला मैले रेडी गरिसकेँ, अब भोलिबाट यो बोक्छु। यो अर्को पुरानो फोनबाट आएको है, लाइभ चाहिँ लाइभ अरे भिडियो खिच्दैछु। ल घडीपछि तपाईँको यी एउटा ठुलो भयो भन्थ्यो नि ज्याकेट, यी 3769को यो ज्याकेट पनि फ्री। ल मलाई मन पऱ्यो भनेको ज्याकेट यी 4385को यो ज्याकेट पनि फ्री। र सबैभन्दा मन परेको यो ज्याकेट 4448को पनि फ्री। अनि यहाँ भाइहरूको यो अब केटाहरू कतिखेर आउँछ भिडियो हालिदिइसक्छु होला, अनबक्सिङ गर्छन् केटाहरूले पनि। जे होस् 20 देखि 40 हजारसम्मको सामान चाहिँ फ्रीमा प्राप्त गरिएको छ। र तपाईँहरूले देखिहाल्नुभयो र मैले भनेपछि विश्वास पनि गर्नुहोस्। अनि मैले चाहिँ लगभग 20 हजारको सामान फ्रीमा पाएँ 360को किन्दा। यो चाहिँ अर्को मोबाइलबाट पनि मैले फेरि दिमाग लाएर एउटै फोन नम्बर प्रयोग गर्दा पनि अर्को जिमेल प्रयोग गरेको। ल हेर्नु, यो ज्याकेट पनि मलाई फ्रीमा आउँदैछ। एउटा चस्मा किन्दाखेरि 2214को यो जुत्ता फ्रीमा आउँदैछ। अब 3 देखि 4 दिनभित्र आइसक्छ जुत्ता। यो 5वटा टी-सर्ट, 4वटा चाहिँ कट्टु होइन। खासमा किनेको चाहिँ 452को यो चस्मा हो। यो चस्मा चाहिँ 452को यो चस्मा किन्दाखेरि अघिको सामान यो ज्याकेट आउँदैछ। ल यो ज्याकेट चाहिँ फ्रीमा आउँदैछ। यो चस्मा किन्दा यो ज्याकेट, यो कट्टु, यो जुत्ता र यो भेस्ट फ्रीमा आउँदैछ। र आजलाई thank you. र सिन अथवा सेन के भन्छ यो कम्पनीलाई पनि thank you है त। ल thank you.